तपाईसँग एक चरणको नोट बनिसकेको अवस्था छ। त्यो एक चरणको नोटलाई अब कम्प्रिहेन्सिभ नोटमा रूपान्तरण गर्ने, त्यसलाई सानो नोट बनाउने पहिलो काम त्यो गर्नुहोला। त्यस पछाडि त्यो सानो नोटलाई मेमोराइज रिभाइजमा जानुहोला। त्यसलाई सम्झिने कसरी भनेर चाहिँ सम्झिने विभिन्न टेक्निकहरू लगाएर त्यतातिर जानु पर्यो, दोस्रो काम। तेस्रो काम चाहिँ यहाँले गर्नुपर्ने भनेको मक टेस्ट हो। अब 45 डेज छ भनेपछि यहाँले कम्तीमा पनि 20 सेट मक टेस्ट दिनुपर्ने हो। अब 20 सेट मक टेस्ट दिन सक्नुहुन्न भने पनि कम्तीमा 10 सेट मक टेस्ट चाहिँ दिनुहोस्। 10 सेट मक टेस्ट, 10वटा सेट मक टेस्टको 10वटा सेट चाहिँ यहाँले दिनुहोस्। त्यो 10वटा सेट भनेको पहिलो पेपरको 5वटा, दोस्रो पेपरको 5वटा, यसरी तपाईँले 10वटा सेट मक टेस्ट दिनुभयो भने त्यसले तपाईँको कन्फिडेन्स लेभल बढाउँछ अनि राइटिङ कसरी हो भन्ने कुरा तपाईँलाई त्यो परिष्कृत गर्छ र कसरी प्रस्तुतिकरणका के के मेरा के के प्रब्लमहरू छन्, त्यो प्रब्लमहरूलाई मैले कसरी सोल्युसन गर्ने, त्यस्ता कुराहरू पनि तपाईँले यो सुधार गर्ने मौका पाउँछ। सो अबको समय भनेको चाहिँ यहाँले मक टेस्टमा पनि फोकस गर्नुपर्ने समय हो। अबको समय भनेको चाहिँ यहाँले मक टेस्टलाई ध्यान दिनुपर्ने समय हो, ताकि तपाईँले आफ्ना कमी कमजोरीहरूलाई इमिडिएटली पत्ता लगाउन सकियोस् र ती कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर पनि प्राप्त गरियोस्। यो ख्याल गर्नु पर्यो।